Hey everyone, welcome back. Episode 1 मा हामीले साकुरा नयाँ टाउनमा आएर फुरिन हाई स्कुलको टप गुन्डा बन्न चाहेको, तर फुरिन त टाउनका सबैको हेल्प गर्छन् भन्ने थाहा पाएर सुरुमा रिसाए पनि मनमा नै कि मलाई पनि यहाँका मान्छेले एक्सेप्ट गर्छन् सोच्दै उनीहरूको मद्दत गरे हुन्छ। अब एपिसोड 2 को स्टार्टमा साकुरा रिसाउँदै कोटोहाको रेस्टुरेन्टमा आउँछ। कोटोहाले के भयो साकुरा चान, किन रिसाएको भन्छी। साकुराले अब तपाईँ झर्नु त, म घोडा होइन भन्छ र हामी देख्छौँ कि उसले त एउटा बुढी आमालाई बोकेर ल्याएको हुन्छ। साकुराले अब भयो तल झर्नु भन्छ। ग्रान्डमा सातोले म जस्तो बुढीलाई तल झर्न भन्ने कति म्यानर नभएको, मेरो हड्डी भाँचिन सक्छ भन्नुहुन्छ। साकुराले म थप्पड हानिदिन्छु, चाँडै झर्नु भन्छ। बुढी आमाले कस्तो रहेछ लौ त नि भन्दै दामी पारामा तल झरेर हिँड्नुहुन्छ। साकुरा दङ्ग पर्दै हँ तपाईँले त ढाड दुखेर हिँड्न नसकेको छु भने होइन र भन्छ। आमाले मलाई त अझै पनि कति ढाड दुखिरहेको छ भन्नुहुन्छ। साकुराले खै तपाईँ त पुरा ठिक हुनुहुन्छ त भन्दै चिच्याउँछ। तिमीले जे भने पनि तिमी अन्त्यमा फुरिनबाट नै हो, सो thank you, तिमीले हाम्रो ज्यान बचाएका हौ भन्नुहुन्छ। यो सुनेर साकुरा हल्का लाज मान्छ र त्यहाँबाट जान लाउँछ। तर यति बेलै कोटोहाले रुक साकुरा, मैले तिम्रो लागि स्यान्डविच बनाएकी छु, यसलाई खाएर जाऊ, अनि आज त तिम्रो इन्ट्रान्स सेरेमनी हो होइन, तर त्यो त दिउँसो भए चाहिँ मान्थे, तर अहिले त 10 मात्र बजेको छ, सो के यसको मतलब तिमी स्कुल जान अति एक्साइटेड छौ क्या हो? चुप लाग, म त केवल डुल्न बाहिर निक्लिया हो। होइन होइन, हल्का एक्साइटेड भएर नि केही भएन, त्यहाँ तिमीले कयौँ इन्ट्रेस्टिङ मान्छेलाई भेट्नेछौ। अब यति बेलै त्यहाँ कोटोहालाई भेट्न एउटा अर्को केटो आउँछ, तर शानदार पारामा भित्र आउने चक्करमा त्यहीँ खुट्टा अड्केर त्यहीँ लोट्छ। यहाँ उसलाई देखेर ग्रान्डमा सातोले सो यो तिमी पो हौ नेरी, के छ तिम्रो हालखबर भन्नुहुन्छ। निरीले गुड मर्निङ ग्रान्डमा सातो अनि कोटोहा चान, म कस्तो देखिँदैछु भन त, यो फुरिनको युनिफर्म मलाई दामी सुहाइरहेको छ होइन त भन्छ। साकुराले अब निरीको कपडामा ट्याग देखेर ती ट्यागहरू हटाउन भन्छ। निरीले यहाँ अब ए म हतारमा यसलाई निकाल्नै भुलेछु भन्छ र त्यहीँ पल्टेर बल्ल बल्ल ट्यागहरू निकाल्छ। साकुराले अब के यो केटा नि फुरिनमा छ भन्छ। कोटोहाले हो, सायद तिमी दुईटा एउटै क्लासमा नि हुन सक्छौ भन्छ। निरीले आखिर तिम्रो मतलब के हो, अनि तिमीलाई मैले यहाँ आजभन्दा पहिला कहिल्यै देखेको छैन, के तिमी यो टाउनभन्दा बाहिरबाट आएका हौ भन्छ। म बाहिरबाट आएको, के तिमीलाई यसबाट केही समस्या छ? एक मिनट रुक, यो कपाल र आँखा, अरे हँ के तिमीलाई यसबाट केही प्रब्लम छ र? लाग्छ तिमी निकै टेन्सनमा छौ जस्तो छ, तिमीले सायद जवानीमै धेरै टेन्सन भोगे जस्तो छ भन्छ। यो सुनेर साकुरा दङ्ग पर्छ र यता कोटोहा चाहिँ जोड जोडले हाँस्न थाल्छ। साकुराले के हाँस्या, चुप लाग भन्छ। कोटोहाले मलाई माफ गरिदेऊ है त, अनि निरी यो साकुरा हो अनि ऊ हिजो मात्र हाम्रो टाउनमा आएको भन्छन्। निरीले हो र भन्दै आफ्नो एउटा डायरी निकाल्छ र मैले यस्तो नाम कहिले सुनेको छैन त, तिमी जस्तो नर्मल अर्डिनरी मान्छे किन यहाँ आयो भन्छ। यो सुनेर साकुरालाई रिस उठ्छ। कोटोहाले चिन्ता नहर, ऊ पहिलेबाटै यस्तै छ भन्छ। यहाँ निरीले तिमीलाई थाहा छ होइन, फुरिन हाई एउटा नर्मल स्कुल होइन, बोफुरिनका मेम्बर्सले यहाँका मान्छेलाई बचाउने गर्छन् र नराम्रालाई कुट्ने गर्छन्, सो उनीहरूलाई हिरोज अफ जस्टिस भन्ने गरिन्छ। हाम्रो सिनियरबाट इन्सपायर भएर सबै फुरिनमा आउने गर्छन् र म पनि त्यही मध्ये एक हो, तर तिम्रो त यो सबै कुरासँग कुनै मतलब नै छैन, सो त्यसो भए भन तिमी फुरिन किन आएको त? म फुरिनको टपमा पुग्न यहाँ आएको, मान्छेलाई बचाएर हिरो बन्न दामी लाग्छ होला, सो सायद यहाँ कयौँ स्ट्रङ केटाहरू छन् जस्तो छ, सो म तिनीहरूमा बेस्ट भयो भने मलाई पुग्छ भन्छ। निरीले सिरियस पारामा आफूले गर्न नसक्ने कुरा बोल्नु हुँदैन, तिमीले यस्तो गर्ने सोचेर त्यो पाउन जी जान लगाइदिन्छौ भने तिमी टक्लु हुन सक्छौ भन्छ। यो सुनेर कोटोहा फेरि जोड जोडले हाँस्न थाल्छिन्। यहाँ अब साकुरा यो सुनेर रिसाउँदै अब त अति भयो, हिँड बाहिर गएर एक एक हात गरौँ भन्छ। तर निरीले रुक रुक म लेट भएको छु कोटोहा, अब म जान्छु है त भन्छ। कोटोहाले अरे के तिमी ब्रेकफास्ट नगरी जान्छौ त भन्छ। निरीले म त तिमीलाई आफ्नो युनिफर्म देखाउन मात्र आएको थिएँ, अब इन्ट्रान्स सेरेमनीमा जानु अघि यो टाउनको एक दुई चक्कर नै लाउनु छ ताकि मैले कसैलाई समस्या परे मद्दत गर्न सक्छु, किनकि आजबाट म पनि हिरोज अफ जस्टिस हो नि भन्छ र त्यहाँबाट जान्छ। कोटोहाले ऊ फन्नी छ होइन भन्छ। साकुराले के को फन्नी नि, अरूको कुरा नसुन्ने ऊ जस्तो मान्छे क्लम्सी मात्र हुन्छन्, अनि फुरिनमा जो पाइ त्यही घुस्ने गर्छन् क्या हो, हिरोज अफ जस्टिस हुने मान्छे त ऊभन्दा कुल हुनुपर्छ नि भन्छ। कोटोहाले तिमीले लुक्सको कुरा गर्छौ जस्तो मलाई लागेको थिएन, के कफी पिउन चाहन्छौ भन्छन्। साकुराले हुन्छ भन्दै मैले उसको कपडाको कुरा गरिरहेको छैन, ऊ जस्तो केटाहरू जो स्टाइल पार्न मात्र जाने हुन्छन् उनीहरू फाइटमा केही गर्न सक्दैन र यही बेकार कुरा हो भन्छ। कोटोहाले तिमी चाँडै नै अरूको बारेमा एजम्सन बनाउने गर्छौ भन्छन्। साकुराले त्यस्तो होइन, मैले यस्तो भएको कयौँ पटक देखेको छु भन्छ। कोटोहाले सो त्यस्तो पो हो, त्यसो भए साकुरा मलाई बताउ त कफीको फ्रुटको कलर कस्तो हुन्छ भनेर सोध्ছি, सायद ब्राउन नै होला। नै होइन, त्यसको कलर चेरी जस्तै रेड हुन्छ। पहिला मैले नि हामीले जारमा देखेको कफी जस्तै रुखबाट टिपिन्छ जस्तो लाग्ने गर्थ्यो, तर मलाई यो केवल त्यसका दाना हुन् भनेर थाहा थिएन। सो यसको मतलब तिमीले केही कुरालाई एउटा नजरबाट मात्र हेर्छौ भने तिमीले त्यसको असलियत बुझ्न सक्ने छैनौ। हुन त त्यो तिम्रो मर्जी हो, तिमीले मन लागेको सोच्न पाउँछौ, तर अरू कसैको बारेमा त्यति चाँडै एजम्सन गर्नु हुँदैन। पहिला उसँग कुरा गरेर उसलाई अब्जर्भ गरेर उसलाई बुझ्न खोज्नुपर्छ, अनि बल्ल तिमीले रियल लाइफमा कस्तो छ भनेर थाहा पाउन सक्नेछौ। जसरी म पनि तिमीलाई बुझ्ने कोसिस गर्छु त्यसरी नै तिमीले नि कोही अरूलाई बुझ्ने कोसिस किन गर्दैनौ भन्छी। साकुराले यो सबै सुनेर कोटोहालाई के ऊ साँच्चै लडाइँमा दामी छ र भन्छ। कोटोहाले के यो कुरा तिम्रो लागि इम्पोर्टेन्ट छ र, के लडाइँ मात्र तिम्रो लागि इम्पोर्टेन्ट छ र भन्छी। अब साकुरा पछि कोटोहाले भनेको कुरा सोच्दै सहरमा डुल्न थाल्छ।
अब यति बेलै एउटा बेकरीको मान्छेले साकुरालाई ब्रेड खाऊ बाबु भन्दै दिन्छ। साकुराले मलाई भोक लागेको छैन भनेर जान लाउँछ, तर त्यो मान्छेले प्याक गरेर लौ, यसलाई अहिले भोक लाग्दा खानु अनि हिजोको लागि thank you भन्छ। यहाँ अब अरू मान्छेले नि उसलाई आफ्नो सपबाट केही न केही कुरा दिँदै हिजोको लागि thank you भन्छन् र यसरी साकुराको सारा हात सामानले भरिन्छ, जुन देखेर साकुराले मनमा नै आखिर यहाँ के भइरहेछ, कि यिनीहरू पागल भएर उनीहरूले म जस्तो केटासँग अलि धेरै नै राम्ररी बिहेभ गर्दैछन् त भन्छ। तर पछि बोल्न रुकेर हँ तर रुक, कि मैले पहिले मनबाट उनीहरूले मलाई मन पराउन सोचिरहेको थिएँ क्या हो सोच्छ। अब यति बेलै एउटा केटी दगुर्र आएर साकुरालाई समाउँछ, सो ऊ डराएर सामान उछिट्टाउँछ। यो केटीले साकुरालाई तिमी फुरिनको होइन, मेरो मद्दत गर भन्छ। अब यता अर्को सिनमा हामी केही केटाहरूले निरीलाई अति नराम्ररी कुटिरहेको देख्छौँ। यहाँ एउटा केटाले म भर्खरै एउटा राम्री केटीसँग कुरा गर्दै थिएँ, आखिर तिम्रो बिचमा आउने हिम्मत कसरी भयो? किनकि त्यो केटी तिमीसँग कुरा गर्न चाहँदैन थिए। तिमी आफै कुरा मिलाउन नखोज, तिमीले त यो टाउनलाई आफूले बचाउँछु भन्दै थियौ, तर मलाई लाग्छ तिमीलाई त आफैलाई प्रोटेक्सन चाहिन्छ जस्तो छ भनेर यहाँ यी केटाहरू निरीको मजाक उडाएर हाँस्दै त्यहाँबाट जान लाउँछन्। तर यति बेलै निरीले त्यो केटालाई समाएर रोक्न खोज्छ, जुन देखेर त्यो केटाले के तिमी अझै नै बुझिरहेको छैनौ, तिमी कहिले हिरो बन्न सक्ने छैनौ, सो यहाँबाट गइहाल र आफ्नो मम्मीको काखमा गएर रुँदै बस भन्दै त्यहाँबाट निरीलाई फ्याँकिदिन्छ। तर निरीले फेरि उसलाई समाउन आउँछ। यो केटाले उसलाई हट्न भन्छ। निरीले जो मान्छेले यहाँको मान्छेलाई चोट पुर्याउनेछन् या नराम्रो गर्नेछन् उनीहरूलाई बोफुरिनले हराउनेछ भन्छ। हँ के गरे, यस्तो तोरी कुरा गरेर रियालिटी सोको सुपर हिरो मात्र स्ट्रङ हुन सक्छन्, सो मलाई छाडिदेऊ, मलाई तिमी वाइन्ड ब्रेकर हौ या वाइन्ड स्ट्रोम हौ केही मतलब छैन, तिमी आज यहाँ हार्दैछौ भन्दै उसले निरीलाई अति कुट्न थाल्छ। तर यति बेलै त्यहाँ इन्ट्री हुन्छ साकुराको, जसले उडेर एक लात्ता हानेर त्यो केटालाई पर उछिटाइदिन्छ। निरीले आखिर तिमी मलाई किन बचाउँदैछौ भन्छ। यहाँ अब यी अरू केटाहरूले आखिर तिमी यो के गर्दैछौ हँ, के तिमी एक्लै आफ्नो साथीलाई बचाउन आयो भन्छन्। हँ को साथी? म कोही साथीलाई बचाउन आएको होइन, मलाई त केवल ती कमजोर मान्छेसँग रिस उठ्ने गर्छ जसले आफूलाई स्ट्रङ सोच्ने गर्छन्। अब यी केटाहरूले तिमी यसरी मान्दैनौ भन्दै यी केटाहरूले साकुरालाई सँगै मिलेर अट्याक गर्न थाल्छन्, जुन देखेर निरीले तिमी यी सबैलाई एक्लै हराउन सक्ने छैनौ भन्छ। तर निरीले अर्को पलमै साकुराले सबैलाई हराएर जमिनमा लडाइदिएको देख्छ र ऊ यहाँ सक हुन्छ र आखिर यो केटा को हो सोच्छ। अब साकुरा त्यहाँबाट जान लाउँछ। यति बेलै निरीले मलाई बचाएकोमा thank you, सायद म जस्तो मान्छे पनि फुरिन जोइन गर्न लागेको देखेर तिमी निराश छौ होला भन्छ। साकुराले मलाई गलत नसोच, म तिमीलाई बचाउन आएको थिएन, त्यसमाथि यी जस्ता केटाहरू कयौँ ठाउँमा भेटिरहन्छन्, मलाई तिमी फुरिन किन जाँदैछौ त्यो त थाहा छैन, तर कमसेकम आफूले के गर्न सक्छौ त्यो कुरामा त हिम्मत गर्ने गर भन्छ। निरीले मिडल स्कुलमा मलाई सधैँ बुल्ली गरिन्थ्यो, म सधैँ कुटाइ खाने गर्थेँ, तर एकचोटि फुरिनको एउटा केटाले आएर मलाई बचायो। मलाई त्यति बेला डराउन पर्ने बेला त्यो केटालाई देखेर मलाई अति राम्रो लाग्यो, म इन्सपायर भएको थिएँ, सो म पनि ऊ जस्तै बन्न चाहन्थेँ। म फुरिनमा स्ट्रङ र असम बन्न आएको, तर म अति नै बेकार छु। तिमी अति विक फाइटर हौ, म बुझ्छु, तर यसरी रुन्चे पनि नबन, यसले गर्दा तिमी झन कमजोर देखिनेछौ र अब मलाई यो चाहिँ थाहा छ कि तिमी कम्प्लिटली बेकार पनि छैनौ। अब यति बेलै त्यहाँ अघिको केटी आउँछ र निरीलाई thank you भन्छ, पछि साकुरालाई नि thank you भन्दा साकुरा लजाएर त्यहाँबाट जान लाउँछ। तर यति बेलै निरीले साकुरालाई कि तिमीले मलाई तिम्रो height, weight, blood group, hobbies, skill र आफूलाई मनपर्ने टाइपको केटीहरूको बारेमा बताउन सक्छौ र भन्दै डायरी निकाल्छ र साकुराको शरीरको मेजरमेन्ट लिन थाल्छ। यो देखेर साकुराले निरीको टाउकोमा हान्दै मलाई टच गर्न बन्द गर भन्छ। निरीले मलाई माफ गरिदेऊ है, म एक्चुअलमा मैले लाइक गर्ने या मलाई कुल लाग्ने मान्छेको डाटा कलेक्ट गर्नमा इन्ट्रेस्ट लाग्छ भन्छ। साकुराले लजाउँदै तिमीलाई जे मन लाग्छ त्यही गर भन्छ र जान लाउँछ। निरीले ठिक छ, आजबाट म तिमीलाई नजिकबाट अब्जर्भ गर्नेछु र यो गर्दै गर्दा म तिमीलाई सारा टाउन देखाउँछु भन्छ। साकुराले हँ के तिमीलाई मलाई यहाँको बाटोको बारेमा थाहा छैन र म स्कुल पुग्न सक्दिनँ जस्तो लाग्छ क्या हो भन्छ। निरीले होइन होइन साकुरा, म फाइटमा तिम्रो मद्दत गर्न त सकिनँ, तर यो टाउन त मेरो आफ्नै हो, सो यहाँको हरेक कुरा म तिमीलाई बताउन सक्छु नि, म तिमीलाई तलबाट लिएर टाउनको टपको मान्छेको बारेमा बताउन सक्छु, सो हिँड अब स्कुल जाउँ भन्दै साकुरालाई तानेर निरीले स्कुल लैजान थाल्छ। तर हामी देख्छौँ कि साकुरा त्यही अघिको ब्रेड खाना बाटोमा रुक्छ। निरीले चाँडै हिँड न भन्दै हुन्छ, तर साकुराले चुप लाग, मलाई लडेपछि भोक लाग्ने गर्छ भन्छ। अब यिनीहरू पछि स्कुल पुग्छन्। निरीले यो बफुरिनको हेडक्वार्टर हो, यहाँ आएर म अति एक्साइटेड फिल गर्दैछु भन्छ। साकुराले ती टाउनमा आएका केटाहरूलाई सम्झिँदै यहाँ पक्कै ती जस्तै अरू नि केटाहरू होलान् सोच्छ। अब निरीले आफ्नो र साकुराको क्लासरुम चेक गर्न थाल्छ र आफूहरू एउटै क्लासमा भएको थाहा पाएर ऊ अति खुसी हुन्छ र झन अरू स्टुडेन्टको नाम पढेर पनि निरी अति एक्साइटेड हुन्छ। साकुराले हँ यति एक्साइटेड किन भइरहेको छौ, के तिमीले यिनीहरूलाई चिन्छौ र भन्छ। निरीले होइन होइन त्यस्तो होइन भन्छ। साकुराले यसरी स्टुडेन्ट्सलाई देखेर धेरै एक्साइटेड हुन बन्द गर, आखिर हामी जोसँग भयो नि के नै हुन्छ र भन्छ। निरीले तिमी यो के भन्दैछौ, यसले टोटली फरक पर्छ नि भन्छ। तर यति बेलै नेम लिस्टमा कसैको नाम देखेर निरी अचानक डराउँछ र हँ आखिर यतिजना मान्छे मध्ये यो हाम्रो क्लासमा किन हुनु पर्थ्यो भन्छ। अब क्लासमा जाँदै गर्दा निरीलाई दुखी देखेर साकुराले आखिर तिम्रो एक्साइटमेन्ट कता गयो हँ, कहीँ तिमी घर त फर्किन चाहन्नौ नि भन्छ। साकुरा मलाई प्रमिस गर क्लासमा सबैसँग फ्रेन्डली हुनु। हँ तिमी के मजाक गर्दैछौ, राम्ररी सुन साकुरा, बोफुरिनका मान्छेले टाउनको मान्छेलाई बचाउने गर्छन्, तर किनकि तिमी यो टाउनको होइनौ, सो उनीहरूले तिम्रो बारे अर्कै ठानेर तिमीलाई दुश्मन भन्ठानेर अट्याक नि गर्न सक्लान्। सो हामीले उनीहरूलाई तिमीबाट उनीहरूलाई केही खतरा हुने छैन भनेर सम्झाउनु पर्छ भन्छ। तर यति बेलै निरीले साकुरालाई स्ट्रेचिङ गर्न लागेको देख्छ। यो देखेर निरीले किन यस्तो गरेको नि भन्दै सोध्छ। साकुराले भित्र मैले कस्तो खालको केटाहरूलाई भेट्छु थाहा छैन, सो म आफूलाई तयार गर्दै थिएँ भन्छ। निरीले कि तिमीले मेरो कुरा सुनि त रहेछौ नि, तिमी एउटा आउटसाइडर हो, सो सायद त्यही भएर सारा स्कुलले तिमीलाई इनिमी सोच्न नि सक्छन्, त्यसो भयो भने के हुन्छ भन त? मलाई त्यसले केही फरक पर्दैन, त्यसमाथि म यहाँ टपमा पुग्नको लागि फाइट गर्न आएको, सो मलाई केही फरक पर्दैन भन्दै क्लासमा छिर्छ, जहाँ हामी देख्छौँ कि सबैले साकुरालाई घुरेर हेर्दै हुन्छन्। अब यो सबैलाई देखेर निरी अति नै डराउँछ। यति बेला एउटा केटाले तिमी पक्कै साकुरा हुनुपर्छ भन्छ। म हो, म हो भने के गर्छौ त भन्दै यहाँ अब साकुरा लड्न तयार हुन्छ, तर निरीले उसलाई रोक्न खोज्दै हुन्छ र त्यहाँ त्यो केटालाई देखेर एक्साइटेड हुन्छ। अब यो केटाले साकुरा अगाडि आएर स्माइल गर्दै मेरो नाम लियोनार्दो डिक्याप्रियो हो भन्छ। हँ, सो यसको मतलब तिमी नि टाउनको होइनौ र बाहिरबाट आएका हौ होइन? नाइ नाइ, म जापानको नै हो। यो सुनेर निरीले मनमा नै मैले यो केटा मजा गर्ने खालको हुन्छ भनेर सोच्या नि थिएन, मलाई त ऊ कठोर दिलको यानि कोल्ड हार्टेड होला लाग्दै थियो सोच्छ र तिमी पक्का सुओ हुनुपर्छ भन्छ। यहाँ यो केटा सुओले सबैले मलाई यही नामबाट बोलाउने गर्छ, बाई the way मेरो यो आई प्याचले एउटा पुरानो एसियन चाइनिज स्पिरिटलाई मेरो आँखामा कैद गरेर राख्ने काम गर्छ भन्छ। निरीले हँ, के तिमीले एक्सिडेन्टले गर्दा त्यो लगाएको होइन र भन्छ। सुओले बाई the way सबैले त्यही नै भन्ने गर्छन् भन्छ। साकुराले यो सबै सुनेर आखिर ऊ के बकवास गर्दैछ हँ, के ऊ यहाँ बकवास मात्र गर्न आएको भन्छ। तर यति बेलै निरीले साकुरालाई लड्नबाट रोक्दै हुन्छ। सुओले मेरो बारेमा अब अति नै कुरा भयो साकुरा, अब तिम्रो पालि साकुरा भन्छ। निरीले यो राम्रो भइरहेको छैन, सो भनेपछि यहाँ साँच्चै टाउन बाहिरबाट आएकालाई यहाँ अर्कै मानिन्छ लाग्छ, अब यिनीहरूलाई रोक्नु मेरो हातमा छैन जस्तो छ सोच्छ। तर यहाँ सुओ त फाइट गर्न रेडी हुनुको साट्टा साकुरालाई स्याबासी दिन थाल्छ र स्याबासी दिँदै मैले सुनेको हिजोको फाइटमा तिमीले दामी गर्यौ त भन्छ। यहाँ अब सबैले यही कुराको बारेमा सोध्न लाउँछन्। सुओले हिजोको फाइटको बारेमा तिमीहरूले सुनेका थियौ होइन, केही मान्छेले टाउनकालाई दुःख दिएर हिराकी र अरू उनीहरूसँग लड्न गएको थिए, तर उनीहरू पुग्नु अघि त्यहाँका मान्छेलाई एकजनाले मात्र ह्यान्डल गर्दै थियो र ऊ साकुरा नै थियो भन्छ। सो अब सबैले साकुराको बारेमा कुरा गर्न थाल्छन् र यति बेला एउटा केटाले मेरो हजुरआमाले पनि त्यहाँ फुरिनको ड्रेस लगाएको एउटा नयाँ केटा थियो भन्नुभएको थियो, सो त्यो पक्का तिमी हुनुपर्छ, कोही टाउन बाहिरबाट आउँदैछ भन्ने मलाई थाहा थियो, तर क्लास स्टार्ट हुनु अघि नै ऊ यति फेमस हुन्छ भन्ने मलाई लागिरहेको थिएन भन्छ। अब आफ्नो तारिफ सुनेर साकुरा यहाँ लजाउन थाल्छ। यहाँ अब यो सबै सुनेर निरीले मनमा नै यो राम्रो भयो, धन्न यिनीहरूले साकुरालाई बोफुरिनको दुश्मन सोचेनन् भन्छ। यति बेला एउटा केटाले तर हामीलाई बताऊ कि तिमी आखिर यो टाउनमा के गर्न आएको भन्छ। जुन सुनेर साकुराले म यहाँ सबैभन्दा टपमा पुग्न आएको भन्छ। जुन सुनेर सबै चुप लाग्छन्। यति बेला निरी डराउँदै बीचमा बोल्दै तिमीहरू सबै गलत नसोच्नु है, उसले तिमीहरूलाई कुटेर हराउन चाहन्छु भन्न खोजेको होइन भन्छ। तर यति बेला साकुराले होइन म यस्तै गर्न चाहन्छु भन्छ। निरीले तिमी चुप लाग त भन्छ। अब यति बेला यिनीहरूको बीचबाट एउटा टेबल उड्दै पर जान्छ र यहाँ सबै दङ्ग पर्छन्। तर साकुराले आफूहरूतिर टेबल फ्यालेको केटालाई देखेर खुसी हुन्छ। तर यति बेलै निरी डराउँदै साकुरा तिमी यससँग लड्नु हुँदैन है, यो हाम्रो स्कुलको सबैभन्दा खतरनाक केटा हो र यसको नाम क्योटारो हो भन्छ। हामी देख्छौँ कि क्लासका अरू केटाहरू नि क्योटारो आएर हल्का डराउन थाल्छन्। तर यति बेलै साकुराले के तिमीलाई थाहा छ मलाई यस्तै पागल कुकुर जस्ता मान्छे धेरै मनपर्ने गर्छन् भन्छ। तर क्योटारोले साकुरामाथि हमला गर्दै म तिमीलाई हराइदिन्छु भन्छ र त्यहाँ राखेको टेबल नै तोडिदिन्छ। तर हामी देख्छौँ कि सुओले निरीलाई आफूसँग लगेर बचाउँछ। साकुराले क्योटारोलाई हेर्दै मलाई फुरिन हाईबाट निकै आशा थियो, सो बल्ल मैले सोचेको कुरा पुरा होला जस्तो छ, यसमा पक्कै धेरै मजा आउनेछ भन्छ र यही सिनसँगै वाइन ब्रेकर एनिमेको एपिसोड 2 यहीँ इन हुन्छ। एपिसोड 1मा दामी रेस्पोन्स दिनुभएकोमा धेरै thank you. यो एपिसोड पनि मन पर्यो भने भिडियो लाइक गरेर आफ्नो साथीहरूसँग पक्कै सेयर गरिदिनु होला। नेक्स्ट एपिसोड 3 अपलोड भएको छ भने एपिसोड 3 को लिङ्क कमेन्टको टपमा हुनेछ। So see you soon, take care.